कस्तो भने चाहिँ अब म चाहिँ जेठी पहिला सासू ससुराले नै बिहा गरेर मागेर बिहा गरिदिनु भयो।
हजुर अलि यता आइसक्यो त, हजुर यता बस्यो ल।
अनि त्यसपछि अब बुढो कता जाने के गर्ने कसो कसो गर्दा गर्दै यो बहिनीलाई अब मन पराएर 2-3 वर्ष पछाडि ल्याइहाल्नु भयो।
होइन, अब उहाँले त अब उहाँसँग मेरो मिलापत्रै छैन, राम्रो छैन भन्नुभयो, हो क्यारे भनेर आइहालेँ। आइसकिसकेपछि अब 2-3 वर्ष बाहिर बाहिरै बस्यौँ। त्यस पछाडि घर जाँदाखेरि उहाँ हुनुहुँदो रहेछ।
तपाईँहरू के अब वास्तविक साँच्ची नै अब सौता सौतै हो कि दिदी पनि हो तपाईँहरू?
अब मार्नु मिलेन होइन, हाम्रै सिन्दुर पुछिन्छ, अब के गर्नु त, अब आएर गल्ती स्वीकारे माफ गर्छु भनेर राख्नै परेन होइन।
विश्वको जुनसुकै ठाउँमा कार्गो एन्ड कुरियर गर्नु परेमा भरपर्दो र विश्वासिलो माध्यम साका ट्रेड एन्ड एक्सपोर्टलाई सधैँ सम्झनुहोला। साका ट्रेड्स एन्ड एक्सपोर्ट। यदि तपाईँ नेपालको जुनसुकै ठाउँमा सुखद भ्रमण गर्न चाहनुहुन्छ भने यहाँहरूको लागि हामीले लिएर आएका छौँ विभिन्न ब्रान्डका लग्जरियस गाडीहरू जस्तै ब्रेजा, क्रेटा, स्कर्पियो, सुडान लगायत अन्य थुप्रै गाडीहरू उपलब्ध गराउनेछौँ। सम्पर्कको लागि 9851086921।
के भयो, के गर्यो त्यो गोब्ले बुढीले?
के गर्नु, त्यहाँनिर उसको मेरो छोरी त्यहाँ खेल्नु गएको, अनि उसको छोरा खेल्न काहीँ नबरु बिगारेर उसको छोरालाई बिगारेर मेरो छोरीले कता नपठाउनु घरभित्र, उसको छोरा चाहिँ घरभित्र राख्ने रहेछ कि, त्यस कारण मैले आज त्यहीँ गाड्नु भनेको थिएँ, त्यहाँनिर अलिकति नपरेर मात्रै हो।
अनि उसको छोरी त्यहाँ किन त्यहाँ पठाएर त?
उसको छोरो किन पठायो, उसको छोरो पनि उसको घर हो अरे क्या त्यहाँ।
ए अँ,
होइन, तपाईँले भन्नु खोजेको चाहिँ के त? मलाई देखाउनु पऱ्यो नि त, देखाउनु पर्यो, देखाउँछु मात्रै भन्नुहुन्छ।
त्यो धेरै बढ्यो भयो, फेरि म एक पैसा देखाउनु फेरि।
कस्तो बढ्यो, कस्तो बढ्यो, मलाई देखाउनु पऱ्यो नि त।
ल देखाउनु अरे, तैँले के गर्छ देखाउनु।
ल देखाउने, ल देखाउने, ल। होइन, मैले दुःख गरेको पैसा मैले सोध्नु पाउँदिनँ र?
सोध्नु पनि यसरी आएपछि आएर जङ्गिएर ठाडेर बुढालाई काँचै घुम टोको लाथा गरी हो त अनि।
किन गर्दैन त? त्यति दुःख गरेर पठाएको पैसा अहिले एक रुपियाँ साथमा नहुँदाखेरि, मान्छे मात्रै शरीर मात्रै लिएर आउँदाखेरि सोध्नु पऱ्यो नि दुःख गरेको पैसा।
मलाई पनि चिन्न गाह्रो पऱ्यो त।
कस्तो चिन्न गाह्रो पर्यो भने आफ्नै बुढी पनि चिन्न छोड्यौ? तरुण देखेपछि त आफ्नो बुढी पनि भुल्दो रहेछ होइन?
अस्ति मुङ्लिङमा लगेर मलाई 6 महिना राख्ने अनि यहाँ घरमा बुढी रहेछ त के
उता कन्ने केटा भन्थ्यो त आउनु त।
पखन पख, कहाँ कहाँ बुढी के भने? ल ल,
कस्तो के भने?
होइन, बाहिर पनि के राख्ने गरेर रहेछ भने?
उता कन्ने केटा भन्थ्यो त। ओ बुढा, के हो पारा?
ओ के हो यो?
कस्तो बिर्सी, जता जानु त्यतै हाम्रो भने जहाँ गयो त्यहीँ बस्ने, जहाँ
अहिले त्यही त
होइन यसो मलाई के
गयो त्यहीँ स्वास्नी बनाउने दिमाग छैन।
होइन, के हो पारा चाहिँ के हो के? को जेठी बुढी उहाँ चाहिँ, उहाँ को बुढी, उहाँ को बुढी, उहाँ चाहिँ को त, उहाँ को, उहाँ को?
अब फेरि फेरि होचा
ए बुढी,
ए बुढा,
के हो, मेरो माया लाग्दैन? यसो बोलाउँछ कि भनेर कत्रो आश गरेँ, केही छैन त। के हो, मुखमा खोयो खाँदैछ क्या हो?
हजुरले बोलाउनुहुन्छ कि भनेर म नि चुप लाएर बसेँ नि, के गर्नुहुन्छ? मेरो माया त रहेछ त, फेरि बोलाउनै पर्ने रहेछ त।
माया नभएको भए म छेउमा आएर बस्थेँ त।
के थाहा, माया भइदिए त मलाई जा भनेर घोक्राएर घरबाट पठाउँदै पठाउनुहुन्न थियो नि, घरबाट निकालिहाल्नु भयो। त्यही पनि आफ्नो बुढाको मायाले गर्दाखेरि घरै छोड्न मन नलागेर आएर डिलमा आएर बसेको नि बोलाउनुहुन्छ कि, तैपनि बुढाको मायाले गर्दा।
त्यो त एउटा जहिल्यै माइत जान्छु माइत जान्छु भन्थिस्, अनि ल जान त भनेर मैले तँलाई अबदेखि माइत जान्न भन्ने बनाउन खोजेको, त्यति पनि कुरा बुझ्नु पऱ्यो नि त तैँले।
अब के थाहा त्यसो गर्नुहुन्छ भने थाहा भएन। अब बुढाले बोलाउनु होला, लिन आउनु होला भन्दा नि लिन आउनु भएन, बोलाउनु होला भन्दा नि अब आफै डिलमा आएर बस्दाखेरि के गर्नुहुन्छ त भनेर मैले पनि चुप लाएर घोरेर बसेको थिएँ। माया त हुँदो रहेछ जस्तो जे भए पनि।
त्यही भएर त मैले नि पहिला बोलाएको त, माया नभएको भए म त्यसरी ए बुढी भनेर बोलाउँथेँ त।
मैले नि माया नभए भए ए बुढा भनेर त बोलाउनु थियो होला नि, बुढाको शब्द नि लिन्न थिएँ होला नि, माया भएर त मैले लिएको हो त।
भनेपछि अब कहिले माइत जान छैन त?
अब नजा भने त जाने नि भएन नि, अब नजानु पऱ्यो नि त। अब हजुरले नै अब बाबुआमा सबै सम्पेर लिएर आएको हो, अब हजुरले नै बाबुआमाको माया खुसी हाँसो दिनुहुन्छ भने त माथि किन जानु पऱ्यो र, जान्न नि।
ठिकै छ, अब हामी मिलेर राम्ररी होइन घरमा अब एकदम जे पनि सबै। तरिका फेरि कहाँबाट यो यही बेलामा फोन आउनु परेको। हेलो।
काहीँ नभएको नकसरी त लाज भेटेको है मैले ती गाडिदिन्थेँ। ए बुढा, तपाईँको खुबै साथीको बुढी बुढी भन्थ्यो नि, तपाईँको साथीको बुढी उहाँ हाम्रो छोरी खेल्नु गएन र मलाई यहाँ झगडा गरेर चिथाना कस्तो जात्रा त्यहाँनिर।
कहाँ गोब्ले बुढीले?
अँ, गोफ्लेको बुढीले, गोफ्लेको ऊ त्यहाँनिर गाडिदिन्थेँ म त गएर।
त्यो गोब्ले बुढीले हाम्रो छोराछोरीलाई के गरेपछि?
मेरो छोरी चाहिँ उसको छोरासँग खेले अरे, नपठाउनु रे, साँझ मिचेर भन्नु पनि यति विधि हो र?
अनि त्यो गोफ्लेले पनि त्यहाँ किन पठाएको अरे त्यो बच्चाहरू?
उसको त खेल्नु मिल्छ अरे, उसको घर हो अरे, हाम्रो त साँझ मिच्यो, मैले उता लगेर कता लगेर के के अरे कहीँ नभएको नक्सरीलाई ती गाडौँ भनेको थिएँ मैले त आज।
त्यसलाई त्यो गोफ्लेलाई अब म त्यो गोफ्लेलाई भन्छु।
त्यहाँ मेरो बच्चालाई ल्याङ ल्याङ गरी साँझ बिच झगडा गरी त्यो गोफ्रेले भेटेँ भने त्यसलाई म आज चिठी गरेर आउँछु। ल म गरेर त यहाँ बसेको त यहाँ बस यहाँ। के भयो, के गरेर त्यो गोफ्ले बुढीले?
के गर्नु, त्यहाँनिर उसको मेरो छोरी त्यहाँ खेल्नु गएको, अनि उसको छोरा खेल्न काहीँ नबरु बिगारेर उसको छोरालाई बिगारेर मेरो छोरीले कता नपठाउनु घरभित्र, उसकै छोरा चाहिँ घरभित्र राख्ने रहेछ कि। त्यसका मैले आज त्यहीँ गाड्नु भनेको थिएँ, त्यहाँनिर अलिकति नपरेर मात्रै हो।
अनि उसको छोरी त्यहाँ किन त्यहाँ पठाएर त अनि?
उसको छोरो किन पठायो किन पठायो, उसको छोरो पनि उसको घर हो अरे क्या त्यहाँ।
ए अँ, भनेपछि त्यो गोफ्रेले पनि बुढीले चाहिँ तलाउनु सकिन्छ?
के थाहा तलाओस् कि नलाओस्, नखर मौली।
अनि त्यो गाडिदिनु सकिन्छ त्यसलाई?
त्यसलाई अहिले पछि पछि गाड्छु मैले त्यहीँ।
भनेपछि त्यो गोफ्रेले आज हाम्रो सानो विषयमा झगडा गर्यो होइन त? त्यो गोफ्रे कता अहिले त्यतै छ?
त्यहीँ छ, त्यहीँ त्यसको लोग्ने सस्ने त्यहीँ छ, गफ गरेर बसिरह होला, त्यहीँ छ।
के छ? दुइटै दिन्छ होइन त? म अहिले गएर त्यो गोफ्रेलाई ठेबर आउँछु, तँ यहाँ बसेर कुल भएर बस है, धेरै पिर नगर, म छु, त्यो गोफ्रेलाई म ठेबार्छु।
हुन्छ,
ल तँलाई गोफ्रे पर्ख अब। र सम्पूर्ण दर्शकवृन्द, आज म तपाईँहरूको सामु यस्तो जोडी चाहिँ नि सौता सौताको यस्तो मिलनसार जोडी देखाउँछु कि त्यो देखेर अरू अरू पनि यो सौता हुनेको नजरमा र सौता बन्नेहरूको चाहिँ नि अन्तरात्मामा निकै चाहिँ गहिरो सन्देश जान्छ भन्ने कुरा म दर्शकहरू अगाडि देखाउँदैछु। त हेर्नुहोस् दर्शकवृन्द, आज हाम्रो सौता सौता कस्तो मिलन हुँदो रहेछ। नमस्कार यहाँहरू दुवैजनालाई।
नमस्कार।
नमस्कार।
तपाईँहरू के अब वास्तविक साँच्ची नै अब सौता सौतै हो कि दिदी पनि हो तपाईँहरू?
हामी सौता सौतै हो।
सौता सौतै हो।
सौता सौतै हो। हेर्दाखेरि त अब आफ्नै दिदीबहिनी जस्तो, एउटै आमाले पाएको जस्तो यस्तो मिलेर बस्नु भएको छ त।
होइन, सोच्दाखेरि त अब आफ्नो मनले मान्यो भने त एउटै दिदीबहिनी भन्दा नि हुन्छ, रगतको नाता र भावना नाता ठुलो हुनुपर्छ।
होइन, यो त सायद संसारमा पहिलो रेकर्डै होला यो तपाईँहरू यो सौता सौता यस्तोरी चाहिने बरु एउटै आमाले पाएको दिदी बहिनीहरू त्यसरी मिल्दैनन्, तपाईँहरू यस्तो मिल्नु भएको छ। दर्शकहरू पनि एउटा यो तपाईँहरूको चाहिँ यो मित्रता देखेर अचम्म मानेका छन् भने।
यो मिल्नु भनेको नै अब आफ्नो व्यवहारले पनि हो, एउटा अब मनले पनि हो। कस्तो भने चाहिँ अब म चाहिँ जेठी पहिला सासू ससुराले नै बिहा गरेर मागेर बिहा गरिदिनु भयो।
हजुर अलि यता आइसक्यो त, हजुर यता बस्यो ल।
अनि त्यसपछि अब बुढो कता जाने के गर्ने कसो कसो गर्दा गर्दै यो बहिनीलाई अब मन पराएर 2-3 वर्ष पछाडि ल्याइहाल्नु भयो। अनि ल्याएपछि त अब सौता सौता भयौँ। सौता सौता भएपछि अनि अब के गर्ने, अहिले न अब बुढोले फेरि अर्को कान्छीतिर गइरहनु भएको छ। त्यही भएर सौता सौता नमिलेर त उपाय नै छैन।
भनेपछि तपाईँले अब उहाँलाई ल्याउँदाखेरि पनि तपाईँले कुनै प्रतिकार दिनु भएन, बुढाले ल्याइहाल्नुभयो, बुढाको खुसी नै मेरो खुसी हो भनेर तपाईँले स्वीकार्नु भयो नि त।
त्यो त अब ल्याइहाल्नु भयो। अब झगडा गरेर अदालत धाएर पनि के गर्नु, आफ्नै इज्जत जान्छ।
हजुर हजुर
इज्जतले गर्दाखेरि पनि अब छरछिमेकीको उसले व्यवहार, छरछिमेकीले लाज गर्छ नि त। त्यही भएर पनि अब मैले केही पनि भनिनँ, स्वीकारेँ।
हजुर हजुर।
स्वीकारेर अब बहिनी त ल्यायो ल्यायो होइन, फेरि अब यति नै होला बुढोले अब त गर्नुहुन्न होला भनेर नगरेको।
भनेपछि फेरि अर्को लिएर जानुभयो। अब एकछिन, अनि बहिनी तपाईँले उहाँ दिदी सौता हुनुहुन्छ भन्ने थाहा पाउँदा पाउँदै अनि तुरन्त फर्किन सक्नु भएन, फेरि सौता हुँदा हुँदै पनि स्वीकारेर बस्नुभयो?
होइन, अब उहाँले त अब उहाँसँग मेरो मिलापत्रै छैन, राम्रो छैन भन्नुभयो, हो क्यारे भनेर आइहाल्ने। आइसकिसकेपछि अब 2-3 वर्ष बाहिर बाहिरै बस्यौँ। त्यस पछाडि घर जाँदाखेरि उहाँ हुनुहुँदो रहेछ। अब उहाँ दिदी हुँदा हुँदै अब के गर्ने त, नहुनु त म पनि बिटोलिहाल्ने, अब मेरो पनि घरबाट तोडिहालेँ मैले भएको पनि, अब के गर्ने त, जे जस्तो भयो नि अब आफ्नो आफ्नो भाग्यले खाने हो।
हजुर हजुर।
अब उहाँ दिदीसँगै मिलेर बस्छु, लोग्ने मान्छे भने काठाबार हुन्, जहाँसुकै जाउन्, हामी दुईजना चाहिँ मिल्नुपर्छ भन्ने उ भएर चाहिँ मैले बसेको।
अनि घरबार तोड्यो भन्नुभयो एकछिन है, अनि त्यो तपाईँको अलरेडी अर्को घरबार पनि थियो र?
हजुर, घरबार थियो, अब तोडियो भनौँ न, अब उहाँ हुनुहुन्न थियो। अब उहाँले अब मायाजाल फकाइ फुलाइ गरेर यस्तो उस्तो भन्नुभयो, हो क्यारे भनेर मायाजालमा फसिहाल्यो। अब घरमा आउँदाखेरि उहाँ हुनुहुँदो रहेछ। अब जान जानु म नारी भएर उहाँको जिउँदै उहाँलाई आगो लाए सर म भएँ। त्यही पनि अब हामी दिदीबहिनी मिलेर बस्छौँ भन्ने उसले
अनि अर्को कुरा, तपाईँको उतापट्टिको छोराछोरी थिए थिएनन्?
छैनन्, मेरो छैन।
छैनन्? ल ठिक छ, त्यो त राम्रै गर्नुभएको छ। छोराछोरी छोडेर आएको भए चाहिँ तपाईँलाई अलिकति समाजले पनि नराम्रो दृष्टिले हेर्थ्यो, छोराछोरी छैनन् लास्टमा सहारा त चाहिन्छ भने आउनुभयो, तपाईँले त महान पुण्य काम गर्नुभयो। र त्यहाँको अगा भाइ उहाँले पनि ए मेरो बुढाले ल्याइहाल्यो, बुढाले ल्याएपछि बुढाको खुसी नै मेरो खुसी हो, आउनुहोस् बसौँ दिदीबहिनी जस्तो भएर बसौँ भन्नुभयो, तपाईँ पनि महान हुनु रहेछ होइन?
हजुर,
नत्र अन्त्यमा एउटा कुरो, तपाईँलाई नारीले सम्पूर्ण चिज बाँड्न सक्छ तर एउटा सिन्दुर बाँड्न सक्दैन भन्थे, तपाईँले आफ्नो सिन्दुर कसरी बाँड्नुभयो?
त्यो त्यो त अब मलाई पनि लाग्छ कि म पनि बाँड्न सक्दिनँ, सबै दिन सक्छ, तर नारीले एउटा आफ्नो अङ्गलोभरको बुढो चाहिँ बाँड्नु सक्दैन। त्यही भएर पनि अब के गर्नु, नचाहँदा नचाहँदै चाहिँ बुढोले अब ल्याइहाल्नुभयो। अब के भन्नु, आफ्नो सिन्दुर त हो बुढो होइन। अब आफ्नो मेरो खुसी नै उहाँको खुसी भनेर मैले छोडिदिएँ हो कि।
अब भनेपछि बुढोले अर्की कान्छी पनि लिएर जानुभयो होइन?
अहिले त जानुभयो, घर हुनुहुन्न, कहाँ जानुभयो के।
अब भोलि इनकेज सायद त्यसो नहोला, इनकेज त्यो कान्छी बुढीले बुढोलाई छोडेर बुढोको भएको भए सम्पत्ति पनि हिनामिना गराएर बुढोलाई छोडिदिएर बुढी म तिमीहरू दुइटैकोमा दुइटैले मलाई माया गर, मैले नचाहने गल्ती गरेँ भनेर माफी माग्ने बुढो आयो भने तपाईँहरू दुइटैले माफी दिएर राख्नुहुन्छ कि फेरि फेरि पठाइदिनुहुन्छ?
अब मार्नु मिलेन होइन, हाम्रै सिन्दुर पुछिन्छ। अब के गर्नु त, अब आएर गल्ती स्वीकारे माफ गर्छु भनेर राख्नै परेन होइन।
हजुर।
ल उहाँले त राख्नै पर्छ भन्नुभयो। अब नानीको पनि भनौँ, तपाईँले पनि के यसमा समर्थन हुनुहुन्छ पुरै?
अब उहाँले अब भएको लालपूर्जा सबै घरमा छोडेर जानुभएको छ, दिदीसँग छ, मलाई थाहा छ दिदीसँग छ।
छ?
अब जे जस्तो भए पनि अब मरिजा भन्न सकिन्न। अब दिदीले जे भन्नुहुन्छ दिदीको लैलैमा लाग्ने हो म। अब दिदीले जे भन्नुहुन्छ म त्यही अघि बढ्ने हो। म अब कसैको कुरा सुन्ने पनि होइन, पहिला नसुन्नु सुनिहालेँ।
हजुर,
अब दिदीले जे भन्नुहुन्छ त्यही गरेर हामी दिदीबहिनी चाहिँ एकदम मिलेर बस्ने हो क्या।
भने अब मिलेर बस्ने योजना आयो। अब इनकेज बुढाले चाहिँ नि अब ऊ के अरे अर्की लिएर हिँड्यो, हामी पनि फेरि त तिमी अन्त जाऊ म अन्त जाऊ भन्ने त तपाईँहरूको मनसाय त छैन नि।
त्यो छैन, उहाँले लिएर जानुहुन्छ भने पनि जानुहोस्, हाम्रो अब बालबच्चा छँदैछन्, ती बालबच्चाहरू गर्ने। अब उहाँ जहाँसुकै जानुहोस्, भोलि अन्तिम भरिमा त हामी बेठा आउनु होला, त्यस घरमा भनेर छँदैछ।
आएमा पनि तपाईँहरूले माफी दिनुहुन्छ अझै।
अब आफ्नो श्रीमान हो कसो।
अनि मैले चाहिँ अब पत्रकारको कुरा काटेको छु, मैले चाहिँ अन्तिममा के भन्न चाहन्छु भने अब जति नै पुरुष भए पनि महिलाले विश्वास नलिनु र महिलाले पनि अब पुरुष यस्तो छ भनेर विश्वास चाहिँ कुनै बार हुँदो रहेनछ।
हजुर
अब पुरुषले चाहिँ ढाँट कफर गरेर हुन्छ कि अन्तै राखेर हुन्छ कि अर्को बुढी ल्याउने नै रहेछन् होइन, घरमा नल्याए पनि।
हजुर।
त्यही भएर कुनै कुनै विश्वास हुँदो रहेछ र अब आउने दिनहरूमा चाहिँ अब यस्तरी घटनाहरू नघटोस् भन्न चाहन्छु म।
आहा, के भन्नु पर्छ, बस्नुहोस्। कति कति महान कुरा गर्नु। देख्नुभयो दर्शकबिन, यहाँ यस्तो अमूल्य चाहिँ दिदीबहिनी हुन्छ कि जो सौता सौता भए पनि आफ्नै दिदीबहिनी जस्तो भएर बस्नु भएको छ। सलाम छ यहाँहरू दिदीबहिनीलाई मेरो तर्फबाट पनि, सम्पूर्ण दर्शकहरू तर्फबाट पनि तपाईँहरूलाई नमस्कार भन्नु चाहनुहुन्छ होला।
होइन, के हो तपाईँको चाला? फोन सोन केही छैन। मैले विदेशबाट त्यत्रो दुःख गरेर पठाएको पैसा खोइ त अहिले?
पहिला बस न, बस, बसेर कुरा, उता फर्केर बसेर कुरा, उता फर्क बस। हो ल भन, के विदेश
होइन, मैले त्यत्रो विदेशमा दुःख गरेर त्यस्तो तातो काममा दुःख गरेर कमाएर पठाएको पैसा खोइ त अहिले एक रुपियाँ पैसा पनि छैन। म मान्छे मात्रै आफ्नो शरीर ज्यान मात्रै लिएर आएको छु मैले।
होइन, तिमीले पठाएको पैसा त मैले पल पल जम्मा गरेर राखेको छु, अलिअलि घर व्यवहार चलाएको हो, मैले के गरेको छ र? छ त पैसा,
कहाँ छ त? देखाउनु पर्यो नि त। मैले पनि त्यो दुःख गरेर कमाएको पैसा यहाँ गऱ्यो उहाँ गऱ्यो भने त्यो गरेको चाहिँ के त नि तपाईँले?
के गरेको अरे मैले जम्मा गरेको छु। अब तिमीलाई अब विश्वास लाग्दैन भने ल हिँड बैंकमा गर, अब तिम्रै नाममा राख्न पर्छ कि झिक्छ, झिकेर जे गर्नुपर्छ गर, जसलाई दिनुपर्छ दिऊ। अब तिमीले कमाएको पैसा म उडाएर के मैले तरुले खुवाएँ भन्ठाने?
होइन, मैले त्यस्तो भन्नु खोजेको होइन कि तपाईँलाई। अब पहिला पहिला अब लोग्ने मान्छेले बाहिर विदेश गएर कमाएर पठाउँथे घरमा स्वास्नीलाई, स्वास्नीले मोज मस्ती गरेर उठाउँथे। अहिले त श्रीमतीले आफू विदेश गएर दुःख गरेर आएर कमाएर त्यो पठाएको पैसा उडाइदिने, त्यसै कस्तो जमाना आएको के यो?
होइन, जमाना यस्तो होइन। अब पहिला पहिला त्यो बुढीहरूले त्यसो गरेर बुढाको कमाइ खाइ खाइकन अर्को केटालाई पछि पछिकन चाहिँ नि बुढालाई नाङ्गे झार पारेका थिए। अब अहिले बुढाले बुढीले नाङ्गे झार पार्न थाल्यो। उल्टो भयो नि त। अहिले सिकाएको त त्यो महिलाहरूले हो, पुरुषहरू त्यस्तो होइन।
होइन, किन होइन? पुरुष पनि त्यस्तै हो, नारी पनि त्यस्तै हो के। आफ्नो लोग्ने दुःख गरेर पठाएको खर्च गर्छन्, दुनियाँ थरी गरेर हिँड्छन्, मोज मस्ती गर्छन्। अहिले त लोग्नेले चाहिँ आफ्नो श्रीमती दुःख गरेर आएपछि रित्तै आउँदाखेरि नै यसो भन्नु हुँदैन नि त। खोइ त मैले त्यत्रो कमाएको पैसा मलाई देखाउनु पर्यो नि त।
म अरू जस्तो लोग्ने होइन, म तिम्रो एउटा माया गर्ने लोग्ने हो। मैले सेभ गरेर राखेको छु। अहिले 2-4 लाख रुपियाँ यसो अब त्यो गाउँको आफन्त भन्नेलाई ब्याजमा लगाएको छु, त्यो मैले खाएको छैन। अब ब्याज पनि आउँछ, साउ पनि आउँछ, अब घरमा राखेर बढ्ने होइन कि अरे। अनि तिमीलाई त्यतिको कुरामा नै जङ्गिनु पर्छ। खोइ मैले कमाएको पैसा खोइ के महिलाले चाहिँ पुरुषलाई नाङ्गे झार पारेको त पुरुषले पनि महिला नाङ्गे झार पार्ला भन्ठाने हो।
होइन, मैले दुःख गरेको पैसा मैले सोध्नु पाउँदिनँ र?
सोध्नु पनि यसरी आएपछि आएर जङ्गिएर ठाडे बुढालाई काँचै घुम टोको लाथा गरी हो त अनि।
किन गर्दैन त? त्यति दुःख गरेर पठाएको पैसा अहिले एक रुपियाँ साथमा नहुँदाखेरि मान्छे मात्रै शरीर मात्रै लिएर आउँदाखेरि सोध्नु पऱ्यो नि दुःख गरेको पैसा।
ए बाबा, तिमीले शरीर मात्रै लिएर आयो ठिक छ, तिमीले कमाएको पैसा त मैले सेभ गरेको छु, त के को टेन्सन माने त? ल हेर, कसलाई दिएको छु त्यो पनि भन्छु, अनि कुन कुन खातामा राखेको छु त्यो पनि भन्छु, अनि सबै देखाएको तिम्रो चित्त बुझ्दैन, जङ्गी नै पर्दैन त।
मलाई देखाउनु किन पर्दैन? मलाई देखाउनु पर्यो नि त।
देखाइहाल्छु नि, देखाउँछु त भनेको छु। अब आएको छ ठाडै कराएको छ, के बुढा मैले घाम तापे घाममा खटिया पैसा खोइ भनेको छ।
होइन, तपाईँले भन्नु खोजेको चाहिँ के त? मलाई देखाउनु पर्यो नि त, देखाउनु पर्यो, देखाउँछु मात्रै भन्नुहुन्छ।
त धेरै पैसा भयो, फेरि म पैसा देखाउनु फेरि।
कस्तो बढ्यो, कस्तो बढ्यो, मलाई देखाउनु पर्यो नि त।
ल देखाउनु अरे, तैँले के गर्छ देखाउनु, ल देखाउनु, तैँले के गर्छ देखाउनु।
ल देखाउनु हिँड्नु, ल देखाउनु हिँड्नु, देखाउनु हिँड्नु, ल ल ल ल हिँड्नु हिँड्नु हिँड्नु।
ल ओहो अब तिम्रो मायाले टोलाएको नि, तिमी कहिले आउली भनेर बसे।
किन टोलाएर बसेको हो?
आऊ अहिले त आऊ, यता आऊ यहाँ आएन, अँ यता आऊ।
हो र यहाँ राख अरे,
आइया म त तिमी कहिले आउली भने यहाँ हो र, टाउन हात हातै त राख ल।
मलाई यहाँ गर्मी लाएर औडा भइरहेको छ, कहाँ यहाँ टाउको राख्नु भने आयो।
के आएको यो?
ओहो के हो यो प्लेन आउँछ क्या हो मेरो बोयफ्रेन्डको
अब मैले सबै भाडामा लगाएको यिनीहरूलाई, भाडामा लगाएको, अनि म यो हाम्रै यो वरिपरि हिँड्छ कि यसले, यो भाडामा लगायो भने हेलिकप्टर यो मेरै त हो नि, 4-5वटा छ यस्तो त।
पारामा ए हेलिकप्टर
अँ अनि के छ त?
साथमा एउटा होन्डा बाइक होइन होला, चार र पाँच त प्लेन, सबै ठिकै छ।
अनि तिम्रो के छ त हालखबर? हालखबर के छ त? ठिकै छ, खै अर्को नै हातले नि त।
होइन, यो त मेरो बुढा होइन भने, यो त मेरो बुढा होइन भने
हजुर को हो,
के हो?
को हो उहाँ?
खोइ मलाई पनि चिन्न गाह्रो पऱ्यो त।
कस्तो चिन्न गाह्रो पऱ्यो भने आफ्नै बुढी पनि चिन्न छोड्यौ? तरुण देखेपछि त आफ्नो बुढी पनि भुल्दो रहेछ होइन?
होइन अब म त अब जता गएँ उतै म त सम्झिन्छु, अन्त बिर्सिन्छु, फेरि मेरो बिर्सिने मान्छे।
जता राम्रो त्यतै हाम्रो भनि त हो लाउने मान्छे नि,
हजुरको बुढी हो?
खोइ मलाई त अहिले देखाएको पनि छैन, बुढी भन्दै आएको छ।
कस्तो देखा छैन भने।
ए बुढा, के पारा हो यो?
लौ फेरि अर्को, ल हेर के हो यो?
के पारा हो यो? के गरेको यो? को हो यिनीहरू?
खोइ मैले चिने छैन, यिनीहरू चाहिँ क्लास पढ्दाको साथी हो मेरो, क्लास पढ्दाको साथी।
यी त मेरा बुढा हुन्।
तपाईँको बुढा यी?
हजुर मेरा बुढा हुन्।
आमामा, अस्ति मुङ्लिङमा लगेर मलाई 6 महिना राख्ने अनि यहाँ घरमा बुढी रहेछ त के?
उता कन्ने केटा भन्थ्यो त उसले त,
पखन पख, कहाँ कहाँ बुढी के भने? ल ल
कस्तो के भने?
होइन बाहिर पनि के राख्ने गरेर छ भने?
उता कन्ने केटा भन्थ्यो त।
ओ बुढा के हो पारा?
ओ के हो यो?
होइन, यिनीहरू सबै बुढा बुढा
के हो?
होइन म आज यो कहाँ कहाँ आइपुगेँ म आज?
भन्छन् त, के हो?
सबैको बुढा रहेछ त।
म
होइन घर चाहिँ घर बासै नहुने, खालि तरुण तरुणसँग मात्र बास हुन्छ कि क्या हो तिम्रो?
होइन, एउटा मात्रै बुढी छ भन्थ्यो त नि। ए सरी, हुन्छ
होइन भन कि तिमीले भन्न खोजेको के नि?
होइन, हिजो अस्ति एउटा पनि छैन भन्थ्यो, अहिले तिन तिनवटा जस्तो जम्मा गरेर आयो। के हो पारा?
यो कन्ने केटा भन्थ्यो त।
हो के?
हेत्तेरी यो त बिहा गरेको
अब म कन्ने केटो त हो त, म बुढो केटो हो त भने।
कस्तो कन्ने केटा भनेको चाहिँ कस्तो?
तमासा बुढी राखेर एउटा बुढो भएर त म त गएँ अब।
यही हो कन्ने केटा, तिन चारवटा बुढो कन्ने केटा हुन्छ?
कन्नु कन्नु
के के
कन्ने कन्ने भनेको कन्ने केटा हुन्छ?
बुढो कुमार होला यो।
कस्तो हँसाउँछ यार? अब मलाई रिस उठे बेला यिनी त हँसाउँछ नि, यिनले मलाई धेरै माया गर्थ्यो नि त।
कस्तो मायाको एउटा मात्रै छैन भनेको, अहिले तिन तिनवटा छ त यहाँ। के हो पारा यस्तो यो?
होइन अब यिनले त मसँग क्लास पढ्दै साथी, यिनी त गफ गर्न बसे होइन।
हो, कन्नु केटा,
कन्ने केटा
लभ डाँडामा बसेर पुरा रमाइलो गरेर बसेको छ त के हो पारा यो?
कन्नु केटा
अब लकडाउन
उहाँहरू चाहिँ को हो त नि?
चिनिन्छ त बुढी रहेछ, म त गएँ भोक लाग्यो।
अब यिनलाई चाहिँ नि मैले चिने हो, अब यिनलाई चाहिँ नि मैले कहाँ कहाँ देखाएँ हो?
फेरि चिनिनु भन त, फेरि
कस्तो चिनेको भनेको चाहिँ?
उचा जेठी बुढी रे।
चिनिनु भन त एकचोटि।
उसले कन्ने केटा हो भन्ने मलाई कोही पनि
होइन
के को कन्ने केटा जता राम्रो
थाहा छैन, नयाँ नयाँ केटा।
होइन म त यसो मेरो त बिर्सिने बानी छ कि बिर्सिने।
त्यतै हाम्रो, जति बुढो त्यति ठुलो नि।
कस्तो बिर्सिने बानी यो? दिमाग के भएको छ तपाईँको? हँ, भएको चाहिँ राम्रो राम्रो देख्यो भने दिमाग बिर्सिने बिर्सिने बानी
ए हो त है, ए
ए तपाईँको
के हो?
हो
हजारवटा यहाँ तिनवटा चारवटा बुढी
के हो यस्तो यो
यिनी त
रहेछ नि, म त गएँ, म लागेँ।
पारा?
मेरो जेठी हुन्, मैले बिर्सिछु यिनलाई।
जेठी हुन्, बिहे गरेको छैन भन्नुभएको होइन?
कस्तो मेरो यो सम्झन सक्दिनँ छैन के गर्ने भने हो, बिर्सिने बानी छ नि त, बिर्सिने अब के गर्ने
कस्तो जेठी बुढी भनेको? कस्तो बिर्सिने बानी भनेको?
बिर्सेँ रे।
कस्तो बिर्सी, जता राम्रो त्यतै हाम्रो भने जहाँ गयो ती बस्ने, जहाँ
अहिले त्यही त
होइन।
गयो ती स्वास्नी बनाउने, दिमाग
यसो अब मलाई के
होइन, के हो पारा चाहिँ के हो?
छैन।
के को जेठी बुढी उहाँ चाहिँ, उहाँ को बुढी, उहाँ को बुढी, उहाँ चाहिँ को त?
अब फेरि फेरि होचा
उहाँ को, उहाँ को, उहाँ को?
ए यहाँ सुन, अब यिनलाई मैले हाम्रो यी काठमाडौँ बिहा गरेँ, तिमीलाई, तिमी जेठी है, बल्ल मेरो यो होदा आयो, यिनी जेठी रहेछिन् होइन। काठमाडौँमा मैले यो के भन्नु अब पहिले अब सबभन्दा पहिला यिनको बिहा भएछ।
यो बोकाको अब बोकालाई अब
यहाँ सुन है, पहिला मेरो तिमीहरूले कुरा सुन। अनि भयो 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 भयो।
भएछ होइन, भयो भन्नु न, भएछ नभन्नु कि भयो भन्नु।
अनि अब यता र गएर मुलिन यहाँ सुन, यहाँ सुन, पहिला हाँस्यौ यार।
खासमा चाहिँ यो मान्छे होइन हेरेको क्या।
अनि मुलिनमा गएको तिम्रो होटेलमा मैले खाना खाएँ होइन, खाना खाँदै तिमीले मलाई गएर आँखा सन्कायो है, आँखा सन्कायो भए तिमीले मलाई मन परा भन् ठानी।
अब ग्राहकहरूलाई त अब आँखा सन्काएर हुन्छ कि मिठो बोलेर हुन्छ कि कसो खाना खुवाउनु पर्यो, आफ्नो व्यवहार गर्नु पर्यो नि त, त्यो हो नि त।
अँ तिमी होइन आँखा सन्कायो, आँखा सन्काएपछि तिमीले मलाई बोलायो भने मैले बुझिहालेँ। अब तिमीले पनि आज यतै बसौँ भन्यौ, तिमीसँग त्यो दिन बसिहालेँ, तिमीसँग त्यो दिन बसेँ त मैले तिमीलाई छोड्न सकिनँ, तिमीले मलाई पनि छोड्न सकिनौ।
हो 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 हो।
अब यिनको रह्यो कुरा, अब उठ न, उठ, पहिला उठ न तिमी।
अनि
होइन, यो बोकै रहेछ, बोका रहेछ कि पाठी कन्न रहेछ कि रहेछ
अब यिनलाई चाहिँ नि ए अब जेठी जेठी यहाँ सुन न, पोखरा गएको अब उनी त्यहाँ त्यो उसमा के डुङ्गा चलाउने ठाउँमा पुलमा बसिरहेको छन्, यिनले माझी काम गर्दैछिन्। तपाईँलाई म ताल बराई पुरै घुमाइन्छु भनिन्। अब म त ताल घुमाउनुमा खपिस फेरि है, जति ताल घुमेँ मलाई उति आनन्द आउने। मलाई वरिपरि 3 राउन्ड 4 राउन्ड लाग्यो है ताल घुमाइदियो भने म तालमा घुमाउने मात्रै होइन, तालमा त डुबाइन्छु पनि भनिन्। आफूलाई तालमा डुब्ने बानी आयो फेरि है। यिनले यस्तो मसँग तालमा डुबाइन् कि त्यो डुबिया त मैले जिन्दै कहिले बिर्सिन्न।
भनेपछि तिमी मान्छे हो कि कार्तिके कुकुर हो कि छाडा छोडेको गोरु हो कि के हो?
कुकुर हो कि के हो, कस्तो हो कि हो चाहिँ के हो के पारा पारा चाहिँ हो के
कार्तिके कुकुरै हो नि।
अब कुरो यता आउँछ नि त।
हो के?
अँ
म कार्तिकी कुकुर नि होइन, छाडा बोको पनि होइन,
के हो?
होइन
म तिमीहरू सबैलाई माया गर्ने एउटा लोग्ने मान्छे या पुरुष।
हो लोग्ने मान्छे, यस्तो लोग्ने मान्छे भन्छ।
यस्तालाई लोक नामर्द
लोग्ने मान्छे नै हो।
ए लोग्ने मान्छे
भन्छन्, यस्तालाई त
खै कता हो लोग्ने मान्छे?
यस्तो हो कि के हो कि के नमर्द
यस्तालाई नामर्द भन्छ, आरा भन्छन्।
तिमी त ज्वाइँलाई उता लएर हालेदेखि त तिमी एकदमै निराश भएको छेउ त, के भयो बहिनी तिमीलाई?
हो त दाइ, मेरो सारा सम्पन्न सम्पत्ति नै मेरो उहाँ नै भन्ठानेको थिएँ, तर उहाँले मेरो जिन्दगीमा धेरै खेलवाड गर्नुभयो दाइ।
अब त्यो त बहिनी मलाई दुःख त मलाई पनि दुःख लागेछ आफ्नो बहिनीमाथि। अब ज्वाइँले चाहिँ त्यस्तो चाहिँ नि अब केटी लिएर हिँड्ने हिँड्ने गरेर जस्तो बानी रहेको छ। हिजो आफ्नै आँखाले देखियो। अब मलाई पनि आफ्नो बहिनीलाई अब जाने ज्वाइँले सौता ल्याउँदा त यो दाइको मन पनि त त्यतिकै त थामिँदैन बहिनी। त्यही भएर मैले अब ज्वाइँलाई अब हातपात नगरौँ, चौकी लगेर बुझाइदिउँ, अब त्यहाँ कारबाही अगाडि बढ्छ भनेर ज्वाइँलाई म त्यहाँ लगेर सुरक्षा गरेको छु। मलाई त बहिनी अब निद्रै लागेको छैन तिम्रो पिराले।
होइन दाइ, अति गर्नुभयो, अझ नि हुन्छ कि हुन्छ कि हुन्छ कि भनेर मैले धेरै कोसिस गरेँ। यत्रो वर्षसम्म उहाँकै त प्रतीक्षामा बसेँ। अहिले गर्दै लाँदाखेरि गाडीको चलाउने काम गर्छु भन्ने, दुनियाँ दिवाना गर्ने, दिदी भन्दै जाँदै दिदी भन्दै जाँदै गर्ने, मेरो त जिन्दगी नै सबै भ्रष्टै बनायो दाइ। म अब के गरौँ?
अब तिमी पिर नगर बहिनी, तिम्रो लागि यो दाइ त सदा मैले सकुन्जेल र मेरो बुद्धिले भ्याएसँग म तिम्रो लागि म सहयोग गर्न। अब तिम्रो एउटा बहिनी हो, मलाई अति माया लाग्छ, मेरो दिदी छैन नि बहिनी एउटा हो। किनभने नकाटी मास दुख्छ भन्छन्, तिमीले दुःख पाएको म हेर्न सक्दिनँ बहिनी। अब यसो गर्नु पर्यो, ज्वाइँलाई छुटाउनै पर्यो बहिनी।
ज्वाइँलाई छुट्याएर के गर्ने दाइ? अब आज मेरो दिदी भन्छ, अनि त्यही दिदी भन्छ हो क्या अरे भनौँ, तिनी को हुन् भनेर म चिने छैन भन्छ फेरि। अनि दिदी भन्छ, अनि यसो कुरा गर्छ, अनि घर आउला नि त भनौँ त्यहीँ जान्छ, घर आउला नि त भनौँ त्यहीँ जान्छ। अनि के आधारले मन बुझाएर बसौँ त दाइ म?
होइन अब त्यस्तो अब त्यो प्रहरी प्रशासनमा चाहिँ नि कागजपत्र लेखापढी हुन्छ, त्यो लेखापढीमा सही गरे हुन्छ।
हजुर हजुर।
अनि लेखापढीबाट दायाँ गयो भोलि नै त्यहीँ गयो भने त सिधै चिया समातेर लगेर वर्षौँ दिन थुनिदिन्छ, अनि त्यहाँ लौरो पनि खान्छ, कोर्रा पनि हान्छ, अनि ज्वाइँको बुद्धि आफै फर्किन्छ बहिनी। तिमी यसमा ढुक्क हो, तिमीलाई के धेरै माया गर्दाखेरि ज्वाइँ मातिए हो, तिमी सोझी छेउ, जे गरे नि चुपो लगाइरहन्छौ, अनि ज्वाइँले टाउकोमा टेक्दैन त।
होइन नि दाइ, अब सांस्कृतिक परम्परा अनुसारले तपाईँहरूले दिएको जुन घर त्यही घरमा बस्छु नि त म। मारे पाप पाले पुण्य भनेर बिसाउनु भएको हो।
हो
अब बिसाउँदा पनि मैले दाजुभाइको नाकमा इज्जतमा दाग लगाएर कसरी चाहिँ अन्त अपनाउनु भनेर म उहाँकै कुटाइ चुटाइ खाएर बसेको हो नि त।
होइन, हेर अब श्रीमानको सत्यतामा बस्नु त अहिलेको युगमा महान हो, तर अहिलेको परिस्थिति त्यस्तो छ। अब यो नभए अर्को छ, अर्को नभए अर्को छ भन्ने छ अहिलेको परिस्थिति। तर मेरो बहिनी त्यस्तो होइन, मेरो बहिनीलाई मैले चिनेको छु। अब जहाँ दाइले पुजेर दिएको ठाउँमा अहिलेसम्म आफ्नो सत्यमा बसिरहेछौ। अब त्यस्तो त्यस्तो लिएर हिँड्दा पनि अब तिमीले चाहिँ केही भनेकै छैनौ, उसको बुद्धि त्यस्तै भयो, अलरे बुद्धि लाग्यो गर्छ भने चुपो लगाइरह्यो, आज चुपो लाग्यो भोलि चुपो लाग्यो, उसले अब ज्वाइँले अरू अरू पनि लिएर हिँड्नुहुन्छ होइन। त्यस कारण अब ज्वाइँलाई अब रोक्नलाई प्रशासनमा जाने, सही गराउने, एकचोटि ज्वाइँलाई छुट्याइदिनु बहिनी, के होला मेरो विचारले?
अब दाइ हजुरले छुटाउने भन्नुहुन्छ, उसलाई अब कानुनी रूपमा अगाडि राखेर अब आइन्दा यो मैले गर्दिनँ भनेर उसले दोहोरो काज नगराएसम्म, मेरा दाजुभाइ इष्टमित्र ननाता नराखेर कागज नगरेसम्म यो कुरा चाहिँ म स्वीकार गर्न सक्दिनँ दाइ।
कागज त चौकीमै हुने हो, कागज चौकीमै नगरे त म दाइले मान्दैन, मैले नै सही हाल्नुपर्छ त्यहाँ। अब मैले ल राखिदिएँ हो, मेरो सही नभइकन मलाई मन्जुर नगरे त्यहाँ निकाल्दैन, अब मैले त्यही भनेको छु त्यहाँ।
होइन, अब दाजुभाइले अब एकचोटिलाई छोड्दैन बहिनी हुन्दै भन्नुहुन्छ भने म हजुरहरूले जे भन्नुहुन्छ म त्यही प्रोसेसमा अघि बढ्छु दाइ।
होइन बहिनी हेर, अब सिन्दुरको रक्षा गर्नुपर्छ भन्छ नि, हेर अब ज्वाइँको बथाइ गऱ्यो भनेदेखि आफ्नै बेइज्जत हुन्छ, भोलि फलाना ऊ यस्तो उस्तो भन्ने हल्ला खल्ला हुन्छ होइन। त्यस कारणले अब ज्वाइँलाई चाहिँ छुट्याउने कामै गर्नु पऱ्यो बहिनी।
अब छुटाउनु पर्ला दाइ, उसले जे गरे नि अब ऊ राम्रो, अब आफूले राम्रो गर्दा नराम्रो भएँ मैले, अब घर छोडेर हिँड्ने बुद्धि पनि मलाई लागेन। ल दाइ, अब हजुरले जे भन्नुहुन्छ त्यही कुरामा चाहिँ स्वीकार हुन्छ।
ल अब यसो गर बहिनी, अब अहिले मलाई पनि त्यहाँ त्यो वडामा नि एकछिन एउटा सानो त्यो मिटिङ छ भनेको छ, त्यो वडाको मिटिङलाई म जान हतार भयो, अहिले दाजुबहिनी जाउँ अनि कुरा भने गर्दै गर्नु।
हजुर
ल उठ।
ल हुन्छ दाइ।
होइन बुढा, झोला सोला बोकेर हिँड्नुभएको छ, कता हिँड्नुभएको?
कता हुनु नि बुढी, अब विदेश जानु पर्यो भनेर सोचेको छु। अनि अब तिमीलाई यो मेकअप यो ड्रेस किन्नलाई त मेरो यहाँको जागिरले नधान्ने भयो, त्यही भएर एकचोटि विदेश गएर तिमीलाई एकदम राम्रा राम्रा तिमीले भने जस्ता पुर्ताल गर्नको लागि जान खोजेको बुढी।
हुन्छ हुन्छ बुढा, राम्रोसँग जानु होला। अनि त्यसपछि बाहिर विदेशमा गएर पैसा कमाएर राम्रोसँग कमाएर अनि टन्न महिना महिनामा मलाई ट्याक ट्याक मेरो खाता नम्बरमा हालिदिनु है, मलाई पैसा पठाइदिनु। अनि राम्रो राम्रो ड्रेस लाउनु पऱ्यो, मेकअप गर्नु पऱ्यो। हुन्छ हुन्छ बुढा, राम्रोसँग जानु होला, चिन्ता नगर्नु यताको है, राम्रोसँग जानु होला है। ल ल हवस् त।
ल ल ल। अनि बुढी मैले पठाइदिएको पैसाले मेकअप गर्ने, राम्रा राम्रा लुगा लाउने, अनि घरबार चाहिँ धान्ने कि नधान्ने?
हजुर। हजुर। घरबार पनि हेरिहाल्छु भने तपाईँ चिन्ता नगर्नु यताको, त्यस्तो केही हुँदैन के। म अरू के बाहिरतिर नराम्रो काम गरेर हिँड्छु जस्तो लाग्छ भने मेरो घर त म स्याहारिहाल्छु नि त। हजुर चिन्ता नलिनु के, राम्रोसँग जानु, बरु फ्लाइट छुट्ने टाइम भयो होला, हजुर छिटो गएर जानुहोस्।
होइन, अरूको बुढा त विदेश जान खोज्दा बुढीहरूले आँखाबाट आँसु झार्छन्, तिमी त निकै मस्की मस्की मलाई जाऊ जाऊ जानु जानु भनिरहेछौ।
हजुर।
मलाई त कतै कतै तिमीमाथि शङ्का लागिसक्यो क्या।
होइन के बुढा, अब आफ्नो बुढा अब बाहिर विदेश गएर पैसा कमाएर पठाउँछु, राम्रो राम्रो लुगा लाउनु दिन्छु, खाना दिन्छु भनेर जानु लाग्नु भएको छ, कमाउनु जानु लाग्नु भएको छ भने खुसी हुनु परेन त। रोएर मात्रै हुन्छ भनेको, रोएर मात्रै संसार चल्दैन नि त। रुने यताउता भने त्यो भनेको त छँदैछ त नि। त्यस्तो शङ्का नगर्नु के, मेरो त्यस्तो केही पनि छैन के।
हेर्न बुढी, विदेश त जान्छु भने, तर पनि फेरि नछोडौँ कि जस्तो लाग्छ।
हजुर। होइन बुढा, त्यस्तो भनेर कहाँ हुन्छ, सधैँभरि सँगै बसेर कहाँ हुन्छ र? कमाउनु पर्यो अहिले, अब कमाउनु पर्यो, जमाउनु पर्यो हाम्रो लागि हेर्नु, पछि आफ्नो भविष्यको लागि त हेर्नु परेन बुढा। अब यत्रो गाउँभरिको मान्छेले नि हे फलाना त यस्तो पो रहेछ भनेर भनोस् न, हो कि होइन भन्नु त?
त्यो कुरा त सबै ठिक हो बुढी, तर मलाई खै कता कता एकदम मेरो मनै मान्दैन, कसरी तिमीलाई यहाँ एक्लै छोडेर जाउँ।
हो नि। हजुर। होइन कि बुढो, म एक्लै हुँदिनँ कि, यहाँ पैसा हो कि सबै कुरो पैसा, पैसा भएपछि साथी पनि हुन्छ, बाउ पनि हुन्छ, आमा सरी बाउ आमा चाहिँ हुँदैन, साथीभाइ भइन्छ, दिदी बहिनी भइन्छ, आऊ न खाऊ भने चाहिँ हुन्छ भन्छ। अब त्यस्तो चिज चिन्तै नलिनु के, मेरो त्यस्तो बाहिर दायाँ बायाँ यताउता केही पनि छैन कि बुढो, त्यस्तो शङ्का पनि नगर्नु। बरु ल छिटो हिँड्नु, फ्लाइट छुट्ने बेला भइसक्यो, ल हिँड्नु ल हिँड्नु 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 ल ल जाउँ जाउँ, म छोडिदिएर आउँछु।
ल ल ल त ल बुढी ल।
हेर बुढी, अब चाडबाड नजिक नजिकै आइसक्यो, चाडबाडको कुरा त बेग्लै छँदैछ। अब घरमा ऋण पनि लागेको छ, हेर पोहोर पराएकोदेखि ऋण तिर्न सकेको छैन, मेरो आम्दानी पनि भएको छैन। अब जग्गा बन्धकी राखेको छ, अब केही न केही कमाएर त साहुको ऋण पनि तिर्नु पऱ्यो, जग्गा नै फिर्ता ल्याउनु पऱ्यो। अनि छोरीलाई चाहिँ बाहिर पठाउनु पर्ला जस्तो छ।
कहाँ त्यसो भन्नुहुन्छ र बुढो? अब छोरा भए पो छोरालाई पठाउँ कमाउँ भने छोरी मान्छेले कहाँ त्यस्तै अर्काको ठाउँमा अर्काको बिरानो ठाउँमा पठाउने कुरा नगर्नु नि त्यसरी। त्यो विदेश पठाउने कुरा नगर्नु, मलाई त मन पर्दैन, चुप्पो लगाएर बस्नु।
अनि ए बाबा, कति हो, 3 वर्ष 4 वर्ष तिमी आइहाल्छिन्, त्यसपछि हाम्रो व्यवहार ऋण सिन टक्क सिद्धिन्छ पनि। अनि छोरी पनि विदेश जाने एउटा रहर, छोरीको रहर पनि मेटिन्छ। अनि अरू व्यवहार त जसरी नै हल गरौँला नि, एकचोटि पठाइदिउँ।
होइन म त नपठाउने, म त छोरीलाई बाहिर नपठाउने, तपाईँ चुप लगाएर बस्नु। म
बाबा मम्मी अनि के सल्लाह गरेर बस्नु भएको हो तपाईँहरू?
ओहो छोरी आइपुग्यो। के हुनु छोरी, तिमी अब बाहिर जान्छु जान्छु बाबा मलाई बाहिर पठाउनु भन्छौ, अनि यिनले चाहिँ होइन छोरी तर्नु पऱ्यो, छोरी बाहिर पठायो भनेदेखि भोलि आउने नआउने ठेगाने हुँदैन, भर पनि हुँदैन भन्छन्। अब आफूलाई बाउलाई यत्रो ऋण लागेको छ, तिम्रो थाहा छ नि छोरी, त्यो ऋण त तिर्नु पऱ्यो बाबा। अब बाउले विदेश गएर कमाउन सक्ने उमेर छैन त, अब भनेको मान्दै मान्दैन तिम्रो मम्मी, हेर न।
अब मैले बाबाको कुरा सुनौँ कि मम्मीको कुरा सुनौँ, कसको कुरा सुनौँ म?
अब त्यस्तो भनेर कहाँ हुन्छ र छोरी? अब अर्काको ठाउँमा विदेश जस्तो ठाउँमा छोरी मान्छेले गएर कमाएर कति नै के नै पुग्ने हो र भन न तिमी आफै। छोरा मान्छे भए पो हो है भन्नु, अब हुँदैन जानलाई छोडिदेऊ, जानु पर्दैन। आफ्नै ठाउँमा के गर, आफ्नै नेपालमा आफ्नै देशमा एउटा के काम गर, जब गर, राम्रो जब खोजेर जब गर। त्यो बाहिर जाने कुरा नगर के। मलाई त तिम्रो बाबाको कुरा त म मान्दै मान्दिनँ के।
होइन मम्मी, त्यसो भनेर पनि त भएन नि, त्यत्रो ऋण छ बाबाले, अब कसरी बाबाको उमेर पनि ढल्किसक्यो, कसरी ऋण तिर्न सक्छ र भने कि?
होइन त्यस्तो भनेर हुँदैन। अब ऋण भनेको त तिरिन्छ, भन्छ नि अब एउटा उखानै छ नि, अब ऋण लागोस् दिन नलागोस् भन्छ। अब एउटा के न के त उपाय त गरौँला नि त छोरी। अब बाहिर विदेश जान्छु यताउता नभन्नु, त्यति पढेको छौ तिमीले। हाम्रो नेपालमा पनि हाम्रो स्वरोजगार पाइन्छ, रोजगार पाइन्छ। अब राम्रो जब खोजेर गर न यतैतिर, किन विदेश विदेश भन्छौ कि?
त्यस्तो हुँदैन मम्मी, नेपालको जाऊ 15-20 हजारले के गर्नु भने त्यत्रो 5-6 लाख ऋण छ, 15-20 हजारले
15-20 हजार त तिम्रो छोरीको लुगा र त्यो सिँगारपटार सामानै पुग्दैन, अनि घर बिहेर कसरी चलाउने? अब म बुढो मान्छेले घोटिँदा घोटिँदा मेरो जिन्दगी यस्तो सुकिसक्यो देखिहाल्यौ, अनि तिमीलाई अलिकति दया लाग्दैन भने?
कस्तो दयाको कुरा गरिरहनु भएको? म पनि त जब गर्दैछु, म नि काम गर्दैछु, म पनि दुःख गर्दैछु आफ्नो फ्यामिलीको लागि। अब हामी तिनजना मिलेर आफ्नो आफ्नो एउटा काम समातेर चाहिँ एउटा काम गऱ्यो भनेदेखि त कसो नहोला, एक न एक त अवश्य भइहाल्छ नि बुढो। किन आत्तिनु भएको कि तपाईँ? विदेश विदेश होइन
हुँदैन मम्मी। अब तपाईँले त्यस्तो सोच नगर्नु, म जसरी हुन्छ म विदेश जानै पर्छ।
होइन छोरी, त्यस्तो कुरा नगर। त्यो विदेश विदेश नभन कि विदेशमा गएर कति दुःख पाएका छन् हाम्रो नेपाली चेलीबेटी छोरीहरूले, कति चाहिँ गाह्रो भएका छन्, कति दुःख भोगेका छन्, त्यो मैले बुझेको छु कि।
होइन त्यो त हो कि मम्मी होइन, तर बाबाले मात्रै त्यत्रो ऋण कसरी तिर्न सक्छ भने कि मम्मी। अब बाबाको पनि त मुख हेर्नु पर्यो, बाबाको उमेर ढल्किसक्यो। अरू मलाई कुरा केही पनि थाहा छैन, म जसरी हुन्छ म विदेश जानै पर्छ। अब बाँकी कुरा मलाई केही पनि थाहा छैन, अब तपाईँ दुइटामा छलफल गर्नु, म चाहिँ लागेँ।
अब देख्यौ तिम्रो छोरीको पारा त्यस्तो छ। अब छोरीको विदेश जाने एकदम त्यो पैसा कमाउनु भन्दा नि जो ऋण तिर्नको लागि त्यो बाबाले दुःख पाउँछ भने मेरो माया अति गर्छिन् छोरीले, त्यति ऋण तिर्नको लागि पनि म नि घुम्छु पनि बाबा, म एकचोटि जान्छु जान्छु भन्ने छिन्, पठाइदियो नि त एकचोटि छोरी, उनको नि त विदेश घुम्ने रहर छ।
होइन हजुरले जे भन्ने भन्नुहोस्, म चाहिँ छोरीलाई बाहिर विदेश त एक पठाउँ दुई पठाउँ तिन पठाउँदिनँ कि। बाहिर विदेश गएर फेरि के भरोसा हुन्छ भन्नु त? छोरी मान्छे केही भरोसा नै हुँदैन बिचरा। अब दुःख गर्छन् गर्छन्, भोलि अब उतैतिरबाट एउटा चाहिँ के भन्छ एउटा काले हप्सी बोकेर थपक्क ल्याएर ल बाउ ज्वाइँ भनेर ल्याइदिन्छ न, थाहा हुन्छ हजुरलाई। म गएँ, हजुरसँग कुरा गर्दिनँ।
ए त्यो तिमी पनि अचम्मै थियो, आफ्नो छोरीको विदेश जाने रहर छ, एउटा छोरो इच्छा पुऱ्याउनु नै बाउ आमाको खुसी होइन त। म त मेरो छोरीलाई म अब अझै पनि दुःख गर्छु, मेरो छोरीलाई बाहिर पठाउँछु पठाउँछु भयो, चाहे तिमीले मलाई मैले भने मान नमान तिम्रो हिसाब, म पनि गएँ अब।